मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई सोनाम ल्होसारको टासी दिलेक शुभकामना छ र हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत पनि गर्दछौँ। यो भिडियो चाहिँ सोनाम ल्होसारको दिनमा पोस्ट हुने भिडियो भयो, तर मैले भिडियो चाहिँ सोनाम ल्होसारको भोलिपल्टको दिनको है र पर्सिपल्टको दिनको चाहिँ योग फल बताएको भिडियो हुन्छ। यो भिडियो चाहिँ हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार माघ 18 गते जनवरी 31 तारिक टिबेटन 12औं महिनाको चाहिँ छेबा नि अर्थात् 2 गते टिबेटनको 12औं महिना सुरु भयो। र यो 12औं महिनालाई चाहिँ नाम के भन्छ भन्दाखेरि हामीले ग्याल दावा भनेर भन्छौँ। जस्तै नेपालीको अनि चैत 12 महिना भयो, त्यस्तै गरेर अङ्ग्रेजीको चाहिँ डिसेम्बर 12 महिना भयो, हो त्यस्तै टिबेटनको चाहिँ ग्याल दावा चाहिँ 12 महिना भयो। र यो ग्याल दावा चाहिँ अनि खरायो महिना परेको छ, त्यो पनि अग्निखामको खरायो महिना परेको छ। र यो दिन चाहिँ के कसो परेको रहेछ, के के गर्नुहुन्छ हुँदैन, यो कस्तो परेको छ, त्यसलाई हामीले यो भिडियोमा बुझ्नेछौँ। योग चाहिँ सा छु माटो पानी यो दुईवटा मिलन हुनु पुगेको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। यहाँनिर के भन्दैछ भन्दाखेरि सिन्तु कि अरे है, एकदमै आनन्दै आनन्द हुन्छ भनेर चाहिँ भन्दैछ है। यस्तो योगहरू पारेर हामीले मनोरञ्जनको कामहरू गरिपठायो भने है, अनि मनोरञ्जन गर्ने जस्तै पिकनिकहरू खाने हुन्छ, आफ्नो साथीभाइहरू भेटेर इष्टमित्रहरू भेटेर चाहिँ रमाइलो गर्ने हुन्छ, त्योहरू गर्नुको लागि राम्रो। र यस्तो योग पारेर हामीले कुनै पनि कामहरू सुरु गर्ने हो भने चाहिँ त्यो कामले हामीलाई फल दिन्छ है, फलदायक चाहिँ भएर जाने रहेछ। र यो दिनमा अर्को चाहिँ के के परेको रहेछ त भन्दाखेरि उल्लाक भनेर परेको छ। उल्लाक भनेको चाहिँ फेरि अशुभ भनेको है, अशुभ परेको छ, अशुभ दिन परेको छ। यो दिनमा चाहिँ हामीले धन सम्पत्तिहरू अरूलाई दिनु भएन। हामीले यो दिनमा चाहिँ धन सम्पत्तिहरू सापाटीको रूपमा पनि अरूलाई दिइ पठायो भने डुब्यो भनेर चाहिँ हामीले बुझ्नुपर्छ, फर्केर आउँदैन भनेर हामीले बुझ्नु पर्यो नि। अब अशुभ दिन परेको कारणले गर्दाखेरि लेनदेनको कामहरू हामीले गर्नु हुँदैन रहेछ। र अर्को चाहिँ यो दिनमा छुजा अर्थात् हामीले यसरी बुझौँ, लामो लामो यात्राहरू गर्नु हुँदैन यो दिनमा, यो परेको छ है त। अर्को चाहिँ छोङ भनेर परेको छ, अर्थात् यो दिन पारेर चाहिँ हामीले कुनै पनि व्यापार सम्बन्धित कामहरू चाहिँ सुरु गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर बताउँदैछ। योग राम्रो परेको छ तर उल्लाख भनेर परेको छ, अशुभ दिन भनेर परेको रहेछ है। त्यहाँदेखि लामो यात्रा गर्नु पनि नहुने रहेछ, साथै व्यापार व्यवसायहरू पनि हामीले सुरु गर्नु नहुने रहेछ। र यो दिनमा चाहिँ कपाल काट्नुको लागि राम्रो छ छैन यसलाई पनि हामीले हेरिहालौँ। कपाल काट्नुको लागि चाहिँ राम्रो छैन रहेछ, किन त भन्दाखेरि चाहिँ टिबेटन महिनाको चाहिँ छेबा नि अर्थात् 2 गते पर्यो। यो दिनमा कपाल काटी पठायो भने चाहिँ ने माङ भनेर चाहिँ भन्छ अघि, अनि रोगहरू बढ्दै जाने त्यस्तो हुन्छ अरे। त्यसै कारणले गर्दाखेरि यस्तो दिनहरू पारेर चाहिँ हामीले कपालहरू चाहिँ काट्नु हुँदैन। यो भइहाल्यो अब शुक्रबार माघ 18 गते जनवरी 31 तारिकको। अब मैले अर्को योग पनि बताउनु पर्दाखेरि शनिबार माघ 19 गते अनि फेब्रुअरी 1 तारिक टिबेटन 12औं महिना ग्याल धावाको चाहिँ छेबा सुम अर्थात् 3 गते। अब यो टिबेटन महिनाको 3 गते चाहिँ विशेष गरेर चाहिँ व्हाइट ताराको चाहिँ तिथि परेको हुन्छ, अर्थात् सेतो डोल्माको तिथि। सेतो डोल्माले चाहिँ हामीलाई आयुहरू प्रदान गर्ने रहेछ। त्यसैले गर्दाखेरि हामीले ग्रिन तारा र व्हाइट तारा भनेर चाहिँ दुईवटा चाहिँ मेन रूपमा राखेको हुन्छ। हुन चाहिँ अब 21वटा ताराहरू छ नि त होइन, तर मेनमा चाहिँ ग्रिन तारा अनि व्हाइट तारा, यो चाहिँ हामीले बुझ्नु पर्यो। अहिले चाहिँ व्हाइट ताराको तिथि पर्यो। र यो दिनको चाहिँ योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा सा माटो माटो यसरी भेट हुनु पुगेको रहेछ। अब यो योगलाई हामीले सिद्धि योग भन्छौँ। यो योग पनि एकदमै राम्रो योग परेको छ है, राम्रो योग परेको छ। यहाँनिर के भन्दैछ भन्दाखेरि साङ्गे ठेबे ङुडुक जोर ङुडुक जोर चिसाम लु भने।
माटो तत्त्व चाहिँ यसरी भेट भयो भने चाहिँ ङोइडुप जोर त्यो सिद्धि भएर जान्छ अरे। त्यो सिद्धि भएर गयो भने चाहिँ चिसाम डुब है, हामीले चिताएको सबै अनि डुब भनेको चाहिँ पुरा भएर जान्छ अरे। हामीले सोचेको कामहरू पुरा भएर जान्छ अरे। हामीले गर्नु चाहेको कामहरू यो दिनमा चाहिँ गरी पठायो भने चाहिँ पुगेर जान्छ भनेर चाहिँ यहाँ भन्दैछ नि त। चिसम डुब हामीले चिताएको कुरा सबै पुगेर जान्छ भनेर भन्दैछ है। र यस्तो दिन पारेर चाहिँ हामीले चाहेको कामहरू, गर्नु खोजेको कामहरू चाहिँ हामीले सुरु गर्नुपर्ने रहेछ। राम्रो छ, त्यस्तो गर्नु नआउने केही पनि परेको छैन। हामीले व्यापार व्यवसायहरू सुरु गर्छौँ भने पनि है गर्नु नआउने परेको छैन। हामीले कुनै कुरामा लगानीहरू गर्छौँ भने गर्नु नआउने छैन। घर जग्गा जमिन बारीहरू किन्नुको लागि एकदमै राम्रो है। जग्गा बारी, विशेष गरेर जग्गा बारीहरू किन्नुको लागि धेरै राम्रो। हामीले उन्नतिको कामहरू गर्नु चाह्यो भने त्यो गर्नुको लागि राम्रो, सरसल्लाहहरू लिनुको लागि राम्रो, एकदम राम्रो योग चाहिँ परेको रहेछ। घरमा पूजा आजा गर्नुको लागि पनि राम्रो छ। अब लोसार आयो, लोसारदेखि पछाडि त हामीले घरमा लुङदारहरू लाउँछौँ है, हामीले पूजाहरू गर्छौँ भनेर सोच बनाउनुहुन्छ नि त, राम्रो छ। अब यस्तो योग पारेर चाहिँ हामीले लुङदारहरू लाउनु भयो भने, घरमा साङसेरेङको पूजाहरू गर्नुभयो भने राम्रो छ नि त। योगै राम्रो रहेछ, अरू नराम्रो त्यस्तो केही पनि परेको छैन रहेछ। लुङदारहरू लाउनु नहुने दिन पनि परेको छैन। घरमा होम हवन गर्छु भनेर सोच्नु भयो भने त्यो पनि राम्रो रहेछ। किन भन्दाखेरि मेला अग्निदेव चलेको छ, अग्निदेव चलेको बेलामा घरमा होम हवनहरू गर्नुको लागि राम्रो छ। अरू योग राम्रो छ, अहिले छिटो गरिहाल्नु भयो भने राम्रो छ नि त। र अर्को चाहिँ गर्नु नआउने चाहिँ यहाँनिर के परेको रहेछ भन्दाखेरि चाहिँ भू भनेर परेको छ। झिब चेतुन्दङ थोङमै गोदन मिरुङ भनेर भनेपछि झिब चे भनेको के हो? बच्चा जन्मिनुलाई भनेको। बच्चा जन्मेर चाहिँ हामीले नरन गर्छ नि, त्यो नरन गर्नु हुँदैन भनेर भन्दैछ। थोङमै गोदन मिरुङ भनेको चाहिँ त्यहाँदेखि हामीले बच्चा जन्मिसकेर पछाडि चाहिँ हामीले भात खुवाइहरू गर्छौँ, छेवरहरू गर्छौँ, गर्नु हुँदैन भनेर चाहिँ भनेको हो। थोङमै गोदन मिरुङ गर्नु हुँदैन भनेर चाहिँ यति मात्र रहेछ। नवरन छेवरहरू गर्नु नआउने है, भात खुवाइहरू अन्न प्रसन्न भन्छ नि अघि, त्यो भयो। अनि गुनु चोलोहरू हामीले गर्नु हुँदैन। त्यो बाहेक अरू सबै गर्नुको लागि राम्रो छ। यात्रा गर्नुदेखि लिएर सबै गर्नुको लागि राम्रो छ। घरमा पाहुनापात आउनुको लागि पनि राम्रै छ, आउनु नआउने दिनहरू परेको छैन। त्यस्तो नराम्रो लेनदेनको कामहरू गर्नुको लागि पनि राम्रो छ, नराम्रो केही परेको छैन है, सबै राम्रो छ। मैले हजुरलाई कति राम्रोसँगले जानकारी गराएँ, त्यसैले गर्दाखेरि हजुरले अन्तिमसम्म भिडियो चाहिँ हेर्नुपर्छ भनेको कारण चाहिँ यही हो। र यो दिनमा कहिले भन्दाखेरि शनिबार माघ 19 गते फेब्रुअरी 1 तारिकको दिनमा चाहिँ कपाल काट्नु हुन्छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन राम्रो भन्दाखेरि चाहिँ व्हाइट ताराको तिथि पर्यो नि त। व्हाइट ताराको तिथि, व्हाइट ताराले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि अब आयु दिन्छ। तर अब टिबेटन महिनाको 3 गते पर्यो, छेबा सुम पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ छुप्पो हौँ एकदमै धनी हुन्छ भनेर भन्दैछ, धनवान हुने रहेछ। यस्तो दिनहरू पारेर चाहिँ हामीले कपाल काट्नुपर्छ। मैले घरिघरि यस्तो दिनहरू आयो भने भनेको भनेको गर्छु। किन भन्दाखेरि चाहिँ हामी तपाईँ जो कोही पनि धनी हुन चाहन्छ नि त, त्यो धनी हुनुको लागि पनि हामीले चाहिँ उपाय लाएर यस्तै दिन पारेर मात्रै महिनामा एकचोटि किन नहोस्, यस्तो दिन पारेर हामीले कपाल काट्ने हो भने चाहिँ साँच्चीकै हामी धनी हुने रहेछ। ज्योतिषले बताएको कुरा हो, मैले त्यति बताएको कुरा त होइन। त्यसैले गर्दाखेरि हामीले यस्तो कुराहरूलाई ध्यानमा राख्नुपर्छ। हजुरहरूलाई मैले सुरुमा नै सोनम लोसारको चाहिँ शुभकामना दिइसकेँ। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला।
नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभयो भने चाहिँ यसरी नै मैले योग फल बनाएको भिडियो चाहिँ तपाईहरुको मोबाइलमा सट्टै आइपुगिहाल्छ अनि हेर्नुको लागि चाहिँ अनि सहज भयो नि त, सजिलो भयो नि त है। त्यसै कारणले गर्दाखेरि सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद,